सबै विधामा हात पनि हालेँ र कति सफल पनि भइयो हैन। ती फिल्महरूभन्दा धेरै माथिको व्यापार गरेको थियो। अहिले सिनेमा उद्योगमा पनि त्यो कुराको इतिहास छँदैछ। अब त्यो कसले के भन्छ त मलाई थाहा छैन हैन। तर त्यसपछि पनि मलाई अफरहरू धेरै आएका थिए।
बजारमा के हल्ला छ भने कुनै टाइम थियो तपाईँ कुनै हिरोइनसँग नजिक हुनुहुन्थ्यो, आत्मीय साथी हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न। उहाँ नभइसकेपछि तपाईँले पनि फिल्म खेल्ने चाहना मरेर गयो।
जब अप्रेल फुलको दिन मैले पर्पोज यो अर्थमा गरेँ कि यदि एक्सेप्ट गरे पनि ठिकै छ, नगरे पनि मैले मजाक गरेको भन्छु भनेर पर्पोज गरेँ हैन। अनि विराज भट्टजीले चाहिँ यदि अहिले चाहिँ सुटिङ नगरेपछि मसँग चाहिँ टाइम छैन भन्ने किसिमको कुरो गर्नुभयो। दुइटै चलचित्रले मलाई घाटा दिलायो। म अब गर्छु एउटा मुभी, त्यो मुभी गर्दाखेरि चाहिँ म पक्कै पनि सबैलाई चाहिँ रोज राणालेसँग क्षमता बाँकी छ भन्ने कुरा प्रुफ गराउँछु। हलसम्म मान्छे आइदिएन, जति मान्छे आयो त्यो छक्का पन्जाको लागि आयो, मेरो मान्छेलाई कम आयो। मेरोमा कन्टिन्यू 5वटा फिल्मले पैसा कमायो भनेपछि फिल्म बनाउन मलाई मात्रै आउँछ। इन्डिया कुरा गर्नुहुन्छ भने त सेम टाइम सिडीमा सिनेमा निक्लिरहेको हुन्छ हैन, र पनि बम्पर 100 करोड क्रस गरिरहेको हुन्छ। क्रीले धेरै राम्रो व्यापार गर्न सकेन भन्दा पनि लगानी सेभ गर्यो। प्रड्युसर हुँदा पैसा भएपछि सबै चिज भइहाल्छ। तर म चाहिँ एज अ प्रड्युसर भएर सबै चिज कुर्सीमा बसेर यस्तो भएन उस्तो भएन भन्ने बानी लागेको मान्छे, हचुवाको भरमा कसैले भन्यो, कसैले भेटायो, चारजना मान्छेहरू भेटायो, पत्रिकामा फोटो छापिदिन्छु भन्यो, अथवा मिडियामा बोलायो, अथवा काहीँ यसरी त्यो गलत किसिमले त प्रयोग नहुनुहोस्।
नमस्ते दर्शकवृन्द, यहाँ हाँस्न पनि पाइन्छ, यहाँ रुन पनि पाइन्छ, अनि यहाँ झगडा गर्न पनि पाइन्छ, तर यहाँ सही जवाफ चाहिन्छ। आउनुहोस्, यस्तै केही सही जवाफहरू खोज्दै आज हामी निर्माता, निर्देशक, नायक रोज राणा समक्ष आइपुगेका छौँ। रोजजीलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मैले तपाईँलाई अघि तिनवटा विशेषणसहित सम्बोधन गरेँ, एक्टर, डिरेक्टर, प्रड्युसर, निर्माता, नायक, निर्देशक, होइन? तपाईँ आफूलाई चाहिँ कुन विशेषणमा चाहिँ पर्फेक्ट ठान्नुहुन्छ?
म चलचित्रकर्मी
चलचित्रकर्मी। तर तपाईँको ठुलो परिचय त निर्माता हो नि त।
होइन, मैले निर्माता भएर सिनेमा उद्योगमा इन्ट्री गरेँ, त्यसपछि म नायक बनेँ, त्यसपछि निर्देशक बनेँ होइन। त्यसले गर्दाखेरि अब सुरुमा निर्माताको किसिमले आएको भएर मान्छेहरू मलाई निर्माता हो भन्ने कुरो, मैले धेरै मुभीहरू बनाएँ पनि एज अ निर्माताको हिसाबले त्यो भन्ने कुरा हो। तर म एउटा चलचित्रकर्मी हो। चलचित्रकर्मी भइसकेपछि अब सबै विधामा हात पनि हालेँ र कति सफल पनि भइयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब म चलचित्रकर्मी भन्न रुचाउँछु।
जस्तो तपाईँ चाहिँ प्रड्युसर हुँदा मात्र सफल भएको हामीले देख्यौँ, एक्टर हुँदाखेरि एकदम कम देख्यौँ, डाइरेक्टर हुँदाखेरि अझ कम देख्यौँ। यो विषयलाई तपाईँ कसरी प्रतिवाद गर्नुहुन्छ?
होइन, एक्टर हुँदा त म मेरो पहिलो मुभी नै भनौँ न टक्कर दुई मिनटको सुपरहिट भएको थियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि एक्टर हुँदा त म अब एक्टरमा हिट नै हो होइन। मैले धेरै एकदम कम मुभी पनि खेलेँ। त्यस कारणले अब डाइरेक्सन गर्दाखेरि अब त्यो मैले एउटा जुन किसिमको फिल्म बनाइरहेको थिएँ त्योभन्दा अलि अलग चलचित्र उद्योगमा अलि अलग किसिमको फिल्म बन्ने माहौल आइरहेको अवस्थामा मैले फेरि नै एक्सन फिल्म बनाउँदाखेरि केहीसम्म अब त्यो फिल्महरू चलेन होइन। त्यसलाई चाहिँ मैले एक्सेप्ट गर्छु।
हजुर, जस्तो प्रड्युसर हुनुहुन्थ्यो, आफै हिरो बन्नुभयो होइन, बाहिरको ब्यानरमा तपाईँ त्यस्तो देखिनु भएको छैन, आफै इन्भेस्टर भएर हिरो बन्दाखेरि चाहिँ प्राउड फिल गर्दाखेरि कस्तो हुन्छ? प्राउड धेरै फिल गरेको नदेखाउने हो कि या तपाईँले भन्नुभयो नि म चलेँ भनेर, दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ? तपाईँ आफै इन्भेस्टर भएर चाहिँ हिरो हुनुभएको छ।
होइन, त्यो त अब त्यतिखेर टक्कर दुई मिनटको सँगै लागेका अन्य फिल्महरू पनि थिए त्यतिखेरका स्टारहरूका, ती फिल्महरूभन्दा धेरै माथिको व्यापार गरेको थियो। अहिले सिनेमा उद्योगमा पनि त्यो कुराको इतिहास छँदैछ होइन। तर पनि मलाई अफरहरू नआएको होइन, मलाई धेरै फिल्महरू त्यति बेला चाहिँ नि गर्नको लागि अफर आएको थियो, तर मैले मुभी गरेन बाहिरको। मैले एकदम कम मुभी गरेँ। एउटा हाम्रो दिनेश शर्माजीको मुभी महान भन्ने मुभी गरेँ होइन। र एकदमै किनभने मेरो कार्यव्यवस्था कारण पनि र मलाई अब एकदम हिरो भएरै रहि नै आफूलाई त्यसलाई व्यवसाय बनाउनुपर्छ भन्ने भन्दा पनि म व्यवसाय गरिरहेको कारणले गर्दा एज अ सोखको रूपमा चलचित्रमा नायकको रूपमा म इन्ट्री भएँ र एउटा चलचित्र अत्यन्तै सफल भयो होइन। त्यसपछि एउटा चलचित्र अलि असफल भयो, त्यसपछि फेरि केही समय ग्याप रह्यो, म चलचित्र निर्माता सङ्घमा बनिरहेँ। त्यहाँ चाहिँ अहिले महासचिव छु, त्योभन्दा अगाडि उपाध्यक्ष थिएँ होइन। त्यस कारणले गर्दा अब अलिकति उता पनि र पोलिटिक्समा पनि छु, त्यस कारणले गर्दाखेरि टाइम म्यानेज गर्न पनि अब गाह्रो भयो। अब त एउटा किसिमको
जस्तो पोलिटिक्समा जोइन गरेको तपाईँले रिसेन्टली नै हो, तपाईँ अहिले प्युठान जिल्लाको चाहिँ क्षेत्रीय सभापति, 2 नम्बरको क्षेत्रीय सभापति हुनुहुन्छ होइन, त्यो सबैलाई थाहा छ। तर तपाईँको मसुनी तिम्रो रिलिज भएको धेरै वर्ष भइसक्यो, त्यो फिल्म चलेन। त्योभन्दा अगाडि तपाईँका अरू फिल्महरू पनि सोचे जस्तो चलेनन्। मैले यो भन्दाखेरि कतिको सही हुन्छ?
होइन, त्यो सही हुन्छ। किन त्यो फिल्म नचल्नेको फिल्म चलेन। जस्तो मैले जति बेला फिल्म बनाएँ, दादागिरी बनाएँ, खलनायक बनाएँ, टक्कर दुईको बनाएँ, दोस्ती बनाएँ होइन, यी फिल्महरू चाहिँ अत्यधिक सफल फिल्महरू हुन् होइन। यिनीहरूले चाहिँ अत्यधिक राम्रो व्यापार गरे। त्यसपछिको मसुनी तिम्रोले अब व्यापार राम्रो गरेन होइन। त्यसपछि गएर एज अ अझ मलाई भन्दाखेरि मलाई सबैभन्दा म एक्टर भएको सबैभन्दा मन परेको फिल्म चाहिँ मसुनी तिम्रो नै हो। तर पनि फिल्म चलेन। अब
त्यो नचल्नुको कारण एउटा सही जवाफ म खोजिरहेको छु। त्यति बेलाको टाइम चेन्ज भइरहेको थियो, त्यति बेलाको हिरोको रूपमा तपाईँलाई एक्सेप्ट गरेनन् पब्लिकले, हो या होइन?
होइन, त्यो त होइन, त्यो किन होइन भने त्योभन्दा अगाडि मैले एउटा सुपरहिट फिल्म दिइसकेको थिएँ होइन, टक्कर दुई मुलुकको। त्यस कारणले गर्दाखेरि चाहिँ पब्लिक एक्सेप्ट नगरेको भए त पहिले फिल्म नचल्नु पर्ने। तर त्यति बेला चाहिँ टाइम पनि सर्ट टाइम भयो र एउटा माहौल चेन्ज भइरहेको अवस्था थियो र हामीले पब्लिसिटी पनि अब त्यति जुन किसिमले सोचेको थियो त्यो अनुसार गर्न सकिएन।
तर एउटा म फेरि फ्ल्यासब्याकमै जान चाहन्छु, सही जवाफ नै खोजिरहेको छु तपाईँसँग। जस्तो एउटा ग्याङ्स्टर छवि तपाईँलाई आरोप लागेको छ होइन, एउटा मार्केटले लगाइरहेको छ ग्याङ्स्टरको छवि, तपाईँ चाहिँ स्टार भएर आउन खोज्दाखेरि त्यो फिल्म चलेको भन्ने पनि आरोप छ। न्युज स्युजमा तपाईँ ज्यादा आइराख्नुहुन्थ्यो, प्रड्युसरको रूपमा पनि तपाईँ चर्चित हुनुहुन्थ्यो, तर तपाईँ चाहिँ एउटा ग्याङ्स्टर छवि एउटा मिडियाले एउटा डिपार्टमेन्टले चाहिँ तपाईँले त्यो छवि आरोपहरू लगाइरहेछ। भला तपाईँले क्लिन चिट पाउनु भएको थियो, सायद त्यो छविको कारणले, त्यो प्रभावको कारणले, त्यो न्युज क्रेजको कारणले त्यो पहिलो फिल्म चल्यो, बाँकी चलेन भन्दाखेरि के हुन्छ?
होइन, त्यस्तो पनि होइन। अब त्यत्तिकै मान्छे अब त्यो कसले के भन्छ त मलाई थाहा छैन होइन। तर म चाहिँ चलचित्रकर्मी हुँ। हिजो पनि म अहिले 9 वर्षदेखि कन्टिन्यू चलचित्र निर्माता सङ्घमा छु होइन, सदस्य भएँ, उपाध्यक्ष भएँ, महासचिव छु होइन। चलचित्र उद्योगमा कन्टिन्यू मैले मुभीहरू बनाइरहेको छु। 8वटा मुभीहरू मैले बनाइसकेँ होइन। यो छोटो पिरियडमा आएर पनि धेरै मुभीहरू बनाएँ, धेरै मान्छेहरूलाई सहयोग गरिएको छ। त्यस कारणले गर्दाखेरि अब मलाई लाग्दैन कि त्यो कारणले फिल्म चलेको हो भने। फिल्मै राम्रो थियो, मलाई नै मन पराइएको थियो होइन। तपाईँले अब त्यतिखेर माघे सङ्क्रान्तिको बेलामा चलचित्र लागेको थियो, अरू अन्य दुई चलचित्र पनि लागेका थिए र त्यतिखेर अहिले पनि तपाईँ पोखरा लगायतका उपत्यका बाहिरका हलहरूमा सोध्नु हो भने प्रत्येक ठाउँमा हाउसफुल भएर दुई दुईवटा हलमा फिल्म लागेको थियो होइन त्यतिखेर। त्यस कारणले गर्दाखेरि त्यो कारण मात्र होइन, फिल्म पनि राम्रो थियो, त्यसमा मलाई पनि मन पराइएको थियो। त्यो एउटा एज थियो, करिब आजभन्दा 7-8 वर्ष 8 वर्ष अगाडिको कुरा हो होइन। त्यो एज र यो एजमा केही डिफ्रेन्ट छ होइन। र त्यसपछि पनि मलाई अफरहरू धेरै आएका थिए, तर मैले मुभीहरू गरेन होइन। त्यस कारणले गर्दाखेरि अब बिचमा त ग्याप रह्यो। अब अहिले अन्य व्यवसायमा पनि, अन्य पोलिटिक्समा पनि।
त्यो एज डिफ्रेन्सेस त हामीले त खासै केही परिवर्तन तपाईँमा देखाएको छैनौँ। हिजोको भन्दा तपाईँ आज चार्मिङ झन् ह्यान्डसम बन्दै हुनुहुन्छ। तपाईँले एजलाई किन दोष दिइराख्नु भएको छ, या तपाईँमाथि आफैमाथि विश्वास नभएको पब्लिकको तपाईँप्रति चाहिँ?
यसको लागि अब म हिजोभन्दा अझै ह्यान्डसम बनेको भनेपछि thank you यसको लागि होइन। अब होइन, त्यस्तो होइन, किनभने एउटा टाइम हुन्छ मान्छेको, टाइम फ्रेम हुन्छ। त्यो टाइममा चाहिँ नि मान्छेलाई हरेक चिजबाट एउटा उमेरमा हिरो बन्ने चाहना सबैलाई हुन्छ होइन। मलाई पनि त्यो चाहना भयो, म हिरो बनेँ, फिल्म चल्यो पनि होइन। त्यस पछाडिको पिरियडमा म अलिकति व्यवसायमा पनि लागेर अलिकति पोलिटिक्समा पनि अलिक बढी समय दिएँ।
तपाईँले मेरो प्रश्नले रिस पनि उठ्न सक्छ, तपाईँ रिसाउन पनि सक्नुहुन्छ होइन, मसँग झगडा पनि गर्न सक्नुहुन्छ। बजारमा के हल्ला छ भने कुनै टाइम थियो तपाईँ कुनै हिरोइनसँग नजिक हुनुहुन्थ्यो, आत्मीय साथी हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, उहाँ नभइसकेपछि तपाईँले पनि फिल्म खेल्ने चाहना मरेर गयो भन्ने किसिमको आरोप पनि लागिरहेछ। के हो खास?
यो त एकदम यो जोक हो, यो राम्रो जोक हो होइन। त्यस कारणले गर्दा
तपाईँ सही जवाफ दिनु न, म तपाईँसँग सही जवाफ खोजिरहेको छु।
मैले भने राम्रो जोक हो यो होइन, एकदम चाहिँ नि राम्रो जोक हो। कसैलाई हँसाउनु पऱ्यो भने यो भन्दाखेरि एकदम उत्कृष्ट लाग्छ होइन।
तपाईँले जवाफलाई चपाइराख्नु भएको छ कि जोकमा परिणत गरिराख्नु भएको छ मेरो प्रश्नलाई?
होइन, मैले भने नि यो राम्रो जोक हो, त्यस्तो केही थिएन मेरो, त्यस्तो केही थिएन। अब म त विवाहित मान्छे हुँ होइन, मेरो छोरा छ, त्यस कारणले गर्दा त्यस्तो केही छैन
तपाईँ विवाहित मान्छे त हो, तर त्यस घटनापछि नै एउटा ठुलो घटना, एक किसिमको विवाद पनि आयो त्यो टाइममा। त्यस पछाडि नै तपाईँले चाहिँ आफ्नो फ्यामिली एक्सपोज गर्नुभएको थियो सिटी सेन्टरबाट, मिडियाले फलो पनि गरेको थियो त्यति बेला। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
होइन। अब यो सधैँभरि फ्यामिली टाइम मिलेको थिएन होइन। अब भनौँ न, अब त्यो त्यति बेला म मुभी हेर्न गएको थिएँ, अब मिडियाले भेट्यो, लेख्यो, त्यो त सामान्य कुरा हो नि, त्यसलाई त ठुलो मैले मान्दिनँ त्यसलाई त
परिवारको सेफ ल्यान्डिङमा चाहिँ त्यस घटनापछि नै रोज राणा चाहिँ आएको भन्ने छ, मिडियामा एउटा समीक्षा पनि भइरहेको छ प्रायः।
होइन। म होइन त्यो होइन, म परिवारको सेफ ल्यान्डिङमा पहिले पनि थिएँ, अहिले पनि छु, भोलि पनि रहन्छु होइन। त्यो कुरो त्यो त्यो यो कुरा चाहिँ इस्यु हो जस्तो लाग्दैन मलाई।
अब एउटा म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ समीक्षा गरेर भनिदिनु होला। प्रायः जसो फिल्म नगरीमा प्रड्युसरको हिरोइनसँग, डाइरेक्टरको हिरोइनसँग, हिरोको हिरोइनसँग यावत रूपमा चाहिँ गसिपहरू चल्ने गर्छन् क्या, रिलेसनसिपका गसिपहरू। यो गसिपको विषयमा तपाईँको तर्क, तपाईँको भनाइ चाहिँ के छ?
यस्तो हो, यो हाम्रोमा मात्र होइन, तपाईँको खेलकुदमा गएर हेर्नुहोस् होइन, तपाईँको अन्य सेक्टरहरूमा पनि यो चिजहरू हुन्छ। तर के हुन्छ भने हाम्रोमा बढी एक्सपोज हुन्छ होइन, अन्य सेक्टरमा चाहिँ नि त्यही सेक्टरको मान्छेहरूलाई मात्र थाहा हुन्छ, एक्सपोज हुँदैन। त्यो मैले भनेको मान्छे अब त्यो कति चिजहरू चाहिँ नि भएर पनि होला होइन, मान्छे 45 50 दिन 60 दिन अब 100 दिनसम्म एउटै सेड्युलमा काम गरिरहेको हुन्छ, एउटै मान्छेको अनुहार देखिरहेको हुन्छ, एउटै मान्छे भेटिरहेको हुन्छ भनेपछि काहीँ न काहीँ त्यो मान्छेसँग सामिप्यता बढ्नु होइन, अब कतिपय चिजहरू नजिक हुनु त्यो सामान्य कुरा हो। तर पनि त्यो चिजलाई चाहिँ अब कतिपय चिज नेगेटिभ पनि होला, कतिपय चिजहरूले त्यसलाई नेगेटिभ किसिममा पनि आउला नआउला भन्ने कुरा छैन, आउला, तर त्यो नेगेटिभ आएको कुरालाई पनि गसिपको आधारमा ल्याइन्छ भने त्यो होइन एउटा सामिप्यता एउटा राम्रो साथी पनि बन्न सक्छ भन्ने कुरालाई पनि गसिपको किसिमले ल्याइन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो चिजलाई ठुलो मान्दिनँ, किनभने यो अब हरेक मान्छे मान्छे हो, मान्छेले मान्छे राम्रो लाग्नु, मान्छे मन पराउनु त्यो स्वाभाविक प्रक्रिया हो यो। त्यस कारणले गर्दाखेरि मैले कोही मान्छे मन पराउनु, मलाई कसैले मन पराउनु स्वाभाविक प्रक्रिया हो, यस्ता प्रक्रियाहरू हुन्छन्। तर आफू कतिसम्म फ्यामिलीप्रति वफादार रहने, आफू कतिसम्म फ्यामिलीलाई चाहिँ सेक्योर गर्ने, कतिसम्म चाहिँ गलत रङ वे नहिँड्ने भन्ने त्यो आफूमा भर पर्ने कुरा। तर राम्रो लाग्नु भनेको त हुन्छ नि, हामीलाई पनि कोही देख्यो भने ओहो कस्तो राम्रो भन्ने लाग्छ नि, त्यो कसैलाई पनि हामी देख्दा लाग्छ होला, त्यो सामान्य रूपमा
रोज राणाको एउटा दिवानापनलाई चाहिँ म एक्सपोज गर्न चाहन्छु दर्शक समक्ष होइन। तपाईँको लभ पर्दा, तपाईँको बिहे हुँदाखेरि भाउजूसँगको चाहिँ रिलेसनसिप के थियो होइन, भेटघाट कतिको थियो, तपाईँ कतिको दिवाना हुनुहुन्थ्यो या उहाँ तपाईँसँग बढी दिवाना हुनुहुन्थ्यो? एकचोटि त्यो फ्ल्यासब्याकमा गइदिएर भन्नु न।
होइन। मैले मन होइन, मै वाइफलाई चाहिँ मैले नै मन पराएको हो होइन। उहाँ चाहिँ नि पढ्ने सिलसिलामा काहीँ मैले भेटेँ होइन, भेटिसकेपछि मैले चाहिँ नि अप्रेल फुलको दिन प्रपोज गरेँ। जब अप्रेल फुलको दिन मैले प्रपोज यो अर्थमा गरेँ कि यदि एक्सेप्ट गरे पनि ठिकै छ, नगरे पनि मैले मजाक गरेको भन्छु भनेर प्रपोज गरेँ होइन। गरिसकेपछि केही दिनपछि एक्सेप्ट भयो होइन, प्रेम भयो। त्यसपछि अब केही समय मेरो त्यति लामो लभ चलेन, भनौँ एकदम सर्ट पिरियडमा हामी प्रेम भएको केही समयपछि फ्यामिलीमा अलिकति समस्याहरू देखिन थाल्यो, उहाँको फ्यामिलीमा पनि होइन। अब
उहाँको फ्यामिलीले तपाईँलाई एक्सेप्ट गरेन त्यो टाइममा, सिधै भन्नु न।
त त्यस्तो किसिमको देखिन थाल्यो। देखिन थालिसकेपछि हामी चाहिँ नि अब अन्डरस्ट्यान्डिङमा, फेरि फ्यामिलीकै अन्डरस्ट्यान्डिङमा हामीले चाहिँ नि त्यसपछि माघी बिहे गऱ्यौँ। लभ एरेन्ज भन्दा राम्रो हुन्छ
तर भन्नेहरूले भन्छन् कि विवाहको टाइममा चाहिँ बन्दुकै पड्किया थियो रे होइन, यो के कति सत्य?
होइन। ए यो त एकदम हावा कुरा हो होइन, अब त्यो त 100% हावा कुरा हो। यहाँबाट मैले उहाँको होम टाउनमा हेटौँडा गएर बिहे गरेर लिएर आएको उहाँलाई होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि उहाँलाई मेरो एकदम चलचित्रकर्मी पनि सीमित चलचित्रकर्मी हुनुहुन्थ्यो त्यतिखेर, र मैले एकदम माघी विवाह ब्यान्ड बाजा बजाएर उहाँलाई लिएर आएको र फ्यामिलीले नै मागेर लिएर आएको
अब जाउँ कुनै टाइमको एकदम पपुलर प्रड्युसर जसले करोडौँ पैसा छापेको थियो, तर पछिल्लो टाइममा त्यही प्रड्युसर चाहिँ डाइरेक्टर भएर टर्न भएर आउँदाखेरि चाहिँ त्यो किसिमको सफलता चाहिँ हात पारेको हामीले देखेनौँ। यो बिचमा कमी कमजोरी र सुधार्नुपर्ने पक्ष कुरा के थियो, या तपाईँले नजानेर हो या तपाईँले मार्केटलाई बुझ्न नसकेर चाहिँ यो खालको रिजल्ट आइदिएन पुरानो दिनको जस्तो, के भन्नुहुन्छ तपाईँ?
होइन। यसमा के भयो भने जस्तो म डाइरेक्सनको लागि प्रिपेयरै थिइनँ होइन। जब मैले जय परशुराम भन्ने फिल्म बनाउन लागेको थिएँ, प्रदीप श्रेष्ठ डाइरेक्टर साहबलाई मैले एग्रिमेन्ट गरेको थिएँ, उहाँले उहाँको कन्सेप्टमा स्क्रिप्ट बनेको थियो र उहाँ डाइरेक्टर हुनुहुन्थ्यो। अब दुर्भाग्य कस्तो भयो भने उहाँको जति बेला हामी सुटिङ मुभ गर्नुपर्ने थियो त्यति बेला उहाँको खुट्टा फ्र्याक्चर भयो। अनि विराज भट्टजीले चाहिँ यदि अहिले चाहिँ सुटिङ नगरेपछि मसँग चाहिँ टाइम छैन भन्ने किसिमको कुरो गर्नुभयो। मेरो धेरै पैसा इन्भेस्ट भइसकेको थियो। त्यसपछि चाहिँ नि मैले अरू डाइरेक्टरहरू एक दुईजना डाइरेक्टरहरूलाई चाहिँ काम गरौँ भन्दा विराज भट्टजी अरू डाइरेक्टरसँग काम गर्न एग्री हुनु भएन। उहाँले के भन्नु भने त्यसो भए तपाईँ नै बरु डाइरेक्सन गर्नु, म तपाईँसँग गर्न तयार छु भने म प्रिपेयर नभइकन जय परशुराममा मैले हात हालेँ। अनि हात हाल्दाखेरि के अरे म अलि बढी प्रेसरमा भएँ अथवा केही चिजहरू मैले अझै टाइम लिएर गर्नु पर्थ्यो, त्यो चिजहरू गर्न नपाउँदाखेरि फिल्म चिप्ल्यो अनि त्यसको जिम्मेवारी म लिन्छु। त्यस पछाडि आएको अर्को फिल्म पनि मैले जब मेरो पैसा खैलाई चाहिँ डाइरेक्सन गरेँ, मैले डाइरेक्सन गरेँ, त्यो पनि मैले एउटा नेपाली सिनेमा उद्योगमा राम्रो सुरुवात गरौँ भनेर चाहिँ इन्डियादेखि डाइरेक्टर जसले भूतनाथ भन्ने फिल्म बनाएको डाइरेक्टर विवेक शर्माजीलाई लिएर आएको थिएँ। उहाँ पनि बिचमा अब नेपालमा म फिल्म गर्न सक्दैन भनेर छोडेर जानुभयो। गइसकेपछि त्यहाँ पनि मैले चाहिँ नि एउटा किसिमको माहौल सम्हालेर र सिनेमालाई लानुपर्ने भयो, जसमा म तयारै थिइनँ। त्यस कारणले गर्दा बिचमा तयार नभई नभई पनि अब डाइरेक्सन गर्नु परेको कारणले गर्दाखेरि अब मलाई त्यति ठुलो सफलता जुन प्रड्युसरमा हात लाग्यो, जुन म टक्कर 2 मिनटको खेल्दाखेरि हात लाग्यो, त्यो चिजहरू नलागेको पक्कै पनि हो। तर अब त्यो चिजहरूलाई अब म अब बनाउने फिल्ममा चाहिँ म तयारी भएर
के छ घाटाको स्थिति के छ या ब्रेक इभनको स्थिति के थियो जय परशुराम र चाहिँ मेरो पैसा खोइबाट, या मेरो पैसा खोइबाट तपाईँले पैसा मात्र खोजिराख्नु भएको छ अझैसम्म? म यो प्रश्न गर्न चाहन्छु तपाईँलाई।
होइन, यो दुइटै चलचित्रले मलाई घाटा दिलायो, नाफा दिलाएन होइन।
आज भन्न मिल्छ दर्शकलाई, तपाईँ त खुला, एकदम खुला वक्ता हो होइन, क्लियर बोल्ने वक्ता हो तपाईँ, भनिदिनु मिल्छ मलाई यति घाटा लाग्यो, म अब यो फिल्म बनाउँदैछु, घाटा लागे पनि नयाँ बनाउँदैछु भनेर?
होइन, मलाई जय परशुरामबाट करिब 60 लाख 60-62 लाख जति घाटा लागेको छ भने मेरो पैसा खैबाट पनि मलाई त्यही हाराहारीमा अझ बढी घाटा लागेको छ।
जस्तो मैले केही टाइम अगाडि तपाईँको एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यो इन्टरभ्यूमा चाहिँ के भन्नुभएको थियो, म कम्प्लिट प्रिपेयर थिएँ, त्यही भएर मैले डाइरेक्सनमा हात हालेको भनेर तपाईँले जवाफ दिनुभएको थियो। तर त्यो जवाफ र यो जवाफ आज मिलेन, तपाईँ प्रिपेयर भइसकेका छैन भन्नुभयो तपाईँले।
होइन, प्रिपेयर भइसकेका छैन होइन, त्यो देखाउनु परेन।
म तपाईँले देखाउन सक्छु त्यो
म किनभने म डाइरेक्सनको लागि प्रिपेयर भइसकेका छैन होइन, म त्यो सब्जेक्टमा प्रिपेयर थिइनँ। म डाइरेक्सनको लागि प्रिपेयर छु, म तयार छु होइन, डाइरेक्सन गर्न म सक्छु, तर त्यो जुन सब्जेक्टमा काम गरियो त्यो सब्जेक्टको लागि अर्कै डाइरेक्टरहरू थियो, त्यस कारणले त्यो सब्जेक्टमा चाहिँ म तयार थिइनँ। तयार नहुँदा नहुँदै पनि त्यो सब्जेक्ट गरेँ मैले होइन, एज अ डाइरेक्टरको हिसाबले गरेँ। अब कतिपय चिज अब जय परशुरामबाट कतिपय त्यही फिल्मले अवार्ड पनि लिइरहेको छ अहिले होइन, त्यो त केही सबल पक्षहरू पनि छन्, तर पनि म सेटिस्फाई छैन त्यो चलचित्रबाट। म अब गर्छु एउटा मुभी, त्यो मुभी गर्दाखेरि चाहिँ म पक्कै पनि सबैलाई चाहिँ नि रोज राणालेसँग क्षमता बाँकी छ भन्ने कुरा प्रुफ गराउँछु।
कुन सब्जेक्ट रहेछ चाहिँ जसले रोज राणाको क्षमता देखाउँछ क्या? तपाईँले एक्सन जनरको पनि गर्नुभयो, तपाईँले कमेडी जनरको पनि गर्नुभयो, अब चाहिँ कुन जनर छ जसले चाहिँ रोज राणालाई सफलता, एकदम सफल डाइरेक्टर रूपमा चिनाउँछ?
अब लभ स्टोरी फिल्म गर्दैछु म, त्यो लभ स्टोरी फिल्मले पक्कै पनि रोज राणालाई सफल डाइरेक्टर रूपमा चिनाउँछ।
हजुर, टाइम एकदम चेन्ज भएको छ। जस्तो अघि हामी जय परशुराममै जाउँ, त्यो फिल्म फेलियर हुनुको कारण चाहिँ सेटअप चाहिँ पुरानै थियो क्या। हिजोको दिनमा 4-5वटा फिल्म विराज भट्टले सफल दिनुभएको थियो तपाईँलाई त्यही ह्याङओभर भएर त यो खालको असफलता आएको होइन। सिनियर एक्टरसँग काम गरेर टिमअप पुरानो लिएर, त्यो विषयमा के भन्नुहुन्छ तपाईँ? सायद मैले त्यो गल्ती गरेँ कि कतै सायद मेरो टिम नै चेन्ज गर्नु पर्थ्यो, मैले एक्टर नै चेन्ज गर्नु पर्थ्यो, अर्को एक्टर राख्नु पर्थ्यो भन्ने तपाईँलाई कतै परेको छ मनमा यसो सम्झिँदाखेरि?
होइन, त्यो त त्यस्तो छैन, त्यस्तो मलाई केही छैन। त्यो मैले सब्जेक्ट नै होइन, मैले सब्जेक्ट नै गलत उठाएँ भन्ने कुरो त मलाई छ होइन, सब्जेक्ट नै गलत हो। मलाई एक्टर त पुरानो कहिले हुँदैन होइन, त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले त आफ्नो एफोर्ट लगाउनु भएको, सबै चिजले सब टिमवर्क राम्रो थियो, सबैले सहयोग गर्नुभएको। अब त्यसमा सायद मेरो नै कहीँ कतै कमजोरी रह्यो, मैले उठाउने सब्जेक्टमा, मैले गर्ने डाइरेक्सनमा केही चिजहरू, पब्लिसिटी केही चिजहरूमा कमी कमजोरी रह्यो र फिल्म चलेन, त्यसको जिम्मेवारी म लिन्छु।
जस्तो एउटा आरोप छ फिल्म इन्डस्ट्री अर्को पनि लाग्छ तपाईँलाई, रोज राणाले ममता श्रेष्ठलाई छोड्न सकेन जो स्क्रिप्ट राइटर हो, ममता श्रेष्ठले ऋषि नेउपानेलाई छोड्न सकेन, अर्को तपाईँको कमजोरी। र रोज राणाले चाहिँ फिल्म टेक्निसियनहरू जो अलिकति पुरानो हुनुहुन्थ्यो, जो समय सापेक्ष चाहिँ अपग्रेड हुनुभएको छैन, त्यो टिम छोडेन र रोज राणाको चाहिँ असफलता दिनानुदिन आयो भन्ने पनि आरोप छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो चिजहरू त्यस्तो होइन। म स्क्रिप्ट राइटर पनि पुरानो हुन्छ जस्तो मलाई लाग्दैन, हुँदैन भने, किनभने त्यही स्क्रिप्ट राइटर हो जसले मलाई कन्टिन्यू 5-6वटा फिल्म सुपरहिट लेखेर दिएको छ होइन। अब
मैले अपग्रेडको कुरा गरिरहेको छु, तपाईँ ध्यान दिनु होला प्लिज।
मैले बुझेँ, मैले अपग्रेडमा पनि मैले भने स्क्रिप्ट राइटर पुरानो हुँदैन। जस्तो टेक्निसियनहरू केही हदसम्म उहाँहरूले टेक्नोलोजी चेन्ज हुँदाखेरि उहाँहरू पनि त्यसमा अपग्रेड हुँदै जानुपर्ने हो होइन। केही टेक्निसियनहरू अब सधैँ काम गरेको फेमिलियर हुन्छ, अगाडि पनि सँगै काम गरिएको हुन्छ, ती चिजहरूलाई छोड्न सकिएन। अनि जस्तो एनबी महर्जन दाई, म, हामीहरू सँगसँगै जस्तो हुन्छौँ, त्यस कारणले गर्दा ती चिजहरू गरियो। तर उहाँहरूको पनि त्यसमा केही दोष छैन त्यसमा, किनभने चलचित्र जब चल्दैन धेरै कुराहरू आउँछ होइन, जब चल्यो भने कुनै पनि यस्तो चिजहरू आउँदैन। उहाँहरूले हिजो गरेर लाखौँ रुपियाँ मैले कमाउँदाखेरि कसैले पनि सोधेन कि को को मान्छेले के के काम गरे र तैँले पैसा कमाइस् भनेर। अब जब फिल्म चलेन त्यसपछि अब मान्छेहरूले मूल्याङ्कन गर्ला, यसले चलेन कि त्यसले चलेन, त्यो केही पनि होइन, त्यो मेरो कारणले फिल्म चलेन, यसको जिम्मेवारी म लिन्छु।
हजुर, अब जाउँ मेरो पैसा खोइमा। तपाईँले बुझिराख्नु भएको थियो छक्का पन्जाको सिरिज आउँदै थियो, एउटा पपुलर फिल्म अलरेडी चाहिँ ब्लकबस्टर भएर नेपालमै रेकर्ड राखेको थियो। त्यो चिज थाहा पाउँदा थाहा पाउँदै तपाईँले आफ्नो फिल्म रिलिज गर्ने कारण के थियो आज क्लियरली भनिदिनु होला, नढाँटिकन यथार्थ कुरा।
यस्तो थियो, त्यो के थियो भने मलाई थाहा थियो छक्का पन्जा 2 आउँदैछ, छक्का पन्जा 2ले इनिसियली व्यापार माथि गर्छ, सबै चिज मलाई थाहा थियो। तर एउटा चिज मैले के बुझेँ भने जस्तो पहिलेका दसैँहरूमा पनि के हुन्थ्यो भने जस्तो हलमा धेरै मान्छे एकै दिनमा आउँथ्यो, एकै दिनमा आउँदाखेरि 6-7 दिन बिदा हुन्थ्यो। त्यो बिदा भइरहेको अवस्थामा चाहिँ नि त्यो सिनेमा जस्तो छक्का पन्जा एकचोटि हेरेपछि अर्को दिन पनि मान्छे आएर त्यही छक्का पन्जा हेर्दैन। त्यस कारणले गर्दा त्यो अर्को दिन आएर मेरो फिल्म हेर्छ। मैले सोचेँ धेरै मान्छे आउँदाखेरि छक्का पन्जाको टिकट हाउसफुल भयो भने मेरो फिल्म हेर्छ त मेरो फिल्म राम्रो छ, त्यस कारणले मेरो फिल्म हेरिसकेपछि माउथ पब्लिसिटी हुन्छ, त्यसपछि मेरो फिल्म चल्छ भन्ने मैले जुन सोच पालेँ त्यो सोच चाहिँ कहाँनिर फेलियर भयो भने अहिले मान्छे घरमा बसेर चाहिँ कुन हलमा कुन फिल्म लागेको छ, टिकट छ कि छैन सर्च गरेर घर बस्ने भयो, किनकि मान्छे हलमै नजाने भयो, टिकट पहिले पहिले बुक गर्ने भयो। यो चिजले गर्दाखेरि हलसम्म मान्छे आइदिएन, जति मान्छे आयो त्यो छक्का पन्जाको लागि आयो, मेरो मान्छेलाई कम आयो मेरोमा। त्यस कारणले गर्दाखेरि
जस्तो हिजोको दिनमा चाहिँ एकदम किङ टाइपको नेचर होइन, किङ मेकर टाइपको नेचर तपाईँको होइन, अरूको फिल्ममा आउनु हुँदैन मेरो फिल्ममा आउनु, कहाँ अरूको आउँछ भन्ने तपाईँको नेचर थियो। आजको दिनमा चाहिँ होइन पहिले छक्का पन्जामा आउँछ त्यस पछाडि मेरोमा आउँछ भनेर सोच परिवर्तन कसरी भयो तपाईँको? या तपाईँले आत्मसमर्पण गरे हो समयसँग, अहिलेको समयसँग, अहिलेको मार्केटसँग र अहिलेको दर्शकसँग?
त्यस्तो केही होइन, मैले यस्तो हो, मेरो एउटा के हो भने अब समयअनुसार मान्छे परिवर्तन हुँदै जानुपर्छ। हिजो म भर्खर 22 वर्षको ठिटो पहिला पहिला फिल्म बनाउन आएको थिएँ, ममा पनि एउटा जोस थियो, एउटा जाँगर थियो, मैले मात्रै बुझेको छु भन्ने लाग्थ्यो। अब अहिले बुझ्दै आउँदाखेरि त्यो कन्टिन्यू मैले 5वटा फिल्म दिँदा कुनै पनि फिल्म चाहिँ असफल भएन, कन्टिन्यू 5वटा फिल्मले पैसा कमायो भनेपछि फिल्म बनाउन मलाई मात्रै आउँछ जस्तो लाग्थ्यो। भनेपछि जब फिल्महरू असफल भयो, होइन मेरो पनि फिल्म असफल हुँदो रहेछ भन्ने लाग्यो। त्यसपछि आएर अब फिल्म बनाउन अझै सिक्नु छ मैले भन्ने लाग्यो। जब झन् पछि असफल हुँदै गयो, म डाइरेक्टर भएर फेरि असफल भएँ, त्यसले झनै मलाई चाहिँ होइन ममा कमी चिजहरू छ, कमजोरी छ भन्ने चिजहरू सिकाउँदै लग्यो। समय हो, समयसँगै आत्मसमर्पण भन्दा पनि समयसँगै सिक्दैछु म। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ सिकाइको किसिमले लाने हो। अब नेक्स्ट प्रोजेक्ट गर्दाखेरि अब यी सबै चिजहरूलाई बिर्सेर बेटर गर्नुपर्छ भन्ने हो।
भनेपछि तपाईँ यो शब्दलाई, यो चिजलाई आत्मसमर्पण भन्न चाहनुहुन्न।
होइन, आत्मसमर्पण त होइन, किनभने आत्मसमर्पण भएपछि सिनेमा उद्योगै छोड्नु पऱ्यो होइन। मैले त्यो त छैन मलाई, किनभने म सिनेमा त बनाइ नै रहेको छु, अहिले पनि म स्क्रिप्टमा बसिरहेको छु, काम गरिरहेको छु होइन। तर के हो भने तर सिनेमा कस्तो चल्छ भन्ने कुरा हिजो अहिले चलेका स्टारहरूका सिनेमा पनि हिजो नचलेका थिए, हाम्रा सिनेमा जतिखेर चल्थे त्यतिखेर होइन भने अहिले हाम्रो सिनेमा नचलिरहेको अवस्था छ, भोलि फेरि चल्ला भन्ने आशको साथ। अब
तपाईँलाई अर्को पनि आरोप छ कि तपाईँले दिपक राज गिरीसँग पनि आत्मसमर्पण गरेर चाहिँ काठमाडौँ बाहिरको लागि फिल्म बेचिदिनु भयो एकदम थोरै पैसामा। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन, त्यस्तो होइन, दिपक राजगिरीलाई आत्मसमर्पण गरेर होइन, दिपक दाईसँग मेरो एउटा अन्डरस्ट्यान्डिङ भएको हो होइन। त्यो एक हप्ता पछाडि चाहिँ उपत्यका बाहिर चलाउने भन्ने कुरामा उहाँले चाहिँ डिस्ट्रिब्युसनको जिम्मा चाहिँ एफडीलाई मैले दिएको, उहाँ पनि सँगै हुनुहुन्थ्यो होइन। त्यस कारणले गर्दा दिपक दाईसँग त्योभन्दा पनि तर कम पैसामा होइन, त्यो कमिसनमा दिएको फिल्म थियो। त्यस कारणले गर्दाखेरि चाहिँ त्योभन्दा बढी आएको पैसा त मलाई नै आउनुपर्ने थियो, कमिसनमा दिएको फिल्म थियो। तर ममा जुन एउटा किसिमको कन्फिडेन्स थियो त्यो फिल्म चलेन। जुन कन्फिडेन्सका साथ मैले फिल्म लगाएँ त्यो फिल्म चलेन। फिल्म नचलेपछि अब त अनेक कुराहरू भइ नै हाल्छ
तपाईँले यो जवाब दिइराख्दाखेरि मैले केही स्टडी गर्दाखेरि चाहिँ जुन विवेक शर्मा हुनुहुन्थ्यो तपाईँको डाइरेक्टर, जसको स्क्रिप्टमा फिल्म बनाइयो भन्ने पनि छ होइन, पछि के भयो टेक्निकल्ली भित्री कुराहरू के छ तपाईँ आज जवाफ दिनु होला। उहाँले चाहिँ एउटा कुनै इन्डियन एम्बेसीमा चाहिँ एउटा लेटर दिनुभएको थियो र यो फिल्म रोक्ने चाहिँ तयारी गर्नुभएको थियो। त्यही भएको कारणले तपाईँले बेलैमा चाहिँ मेरो पैसा खोइ अगाडि नै रिलिज गरेको, जुधाएर भए पनि फिल्म निकालिहालेको भन्ने पनि आरोप छ तपाईँमाथि।
होइन। त्यस्तो होइन, उहाँले मेरो स्क्रिप्टमा फिल्म बनायो भनेर निवेदन त दिनुभएको थियो, कहाँ कहाँ यता दिनुभएको थियो होइन, तर त्यो होइन, त्यो सरासर गलत हो। उहाँको स्क्रिप्ट हामीले छोडेर आफ्नो स्क्रिप्टमा सिनेमा बनाएको थियौँ, त्यो होइन। मैले अब दसैँको चाड परेको कारणले गर्दा कहीँ न कहीँ सिनेमा एउटा मात्रै होइन, दुई तिनवटा सिनेमा यसभन्दा अगाडि पनि सँगै लागेको इतिहास छ। त्यस कारणले गर्दा सँगै दुईवटा सिनेमा त चलिहाल्छ नि भन्ने मेरो ओभर कन्फिडेन्समा फिल्म लगायो, त्यो चाहिँ गलत भयो।
जस्तो ओभर कन्फिडेन्सकै कुरा गर्नुभयो, तपाईँले एट अ टाइम चाहिँ एउटा च्यानलबाट, डिस होम च्यानलबाट पनि फिल्म रिलिज गर्नुभएको थियो, सँगसँगै हलबाट पनि। अहिलेको दिनमा आएर यसो सम्झिँदाखेरि मैले त्यो चिज गलत गरेँ या सही गरेँ जस्तो लाग्छ तपाईँलाई? जबकि हलमा आउनुपर्ने दर्शक घर बसेर पनि हेर्न सक्ने अवस्था थियो डिस होममा रिलिज भइसकेपछि फिल्म। यो विषयमा तपाईँले कसरी समीक्षा गरिराख्नु भएको छ आफ्नो प्रोजेक्टलाई लिएर?
अनि मेरो डिसिजन त ठिक थियो, त्यो किन ठिक थियो? ठिक थियो किनभने त्यो डिसहोम त्यसको लागि हो जहाँ हलै छैन। जस्तो मेरै होमटाउन प्युठान भन्नुहुन्छ भने त्यहाँ हल छैन, रोल्पामा हल छैन, तपाईँको जाजरकोटमा हल छैन, यस्ता धेरै ठाउँहरू छन् जहाँ हल छैन, डिसहोम मात्रै छ। त्यस कारणले गर्दा ती दर्शकहरू जसले चाहिँ नि डिसहोममा बसेर पनि एक एकै टाइममा रिलिज मुभी हेरुन्, त्यो सुविधा पाउन् भन्ने मेरो चाहना हो। ती दर्शकहरूलाई फिल्म हेर्ने बानी पऱ्यो भने भोलि त्यहाँ पनि हल बन्ला, त्यहाँ पनि दर्शक बढ्लान् भन्ने मेरो चाहना हो, होइन। अब तर त्यो ती जस्तो काठमाडौँमा पनि डिसोमा आउँछ, तर मान्छे काठमाडौँमा डिसोमा बसेर फिल्म हेर्दैन, हलमै आउँछ। त्यस कारणले गर्दा हलमा लाग्ने डिसोमा लाग्ने नितान्त फरक कुरा हो। यो कतिपय चिजहरू हामीले बुझिएन अथवा बुझाउन सकिएन, त्यस कारणले गर्दा त्यसले कुनै असर गर्यो जस्तो मलाई लाग्छ।
जस्तो नयाँ प्रड्युसरहरूलाई चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ? अहिलेको युट्युब मार्केट जुन युट्युबमा फिल्महरू आइरहेछ, एक थरीले आरोप लगाइरहेछन् कि युट्युबमा धेरै फिल्म रिलिज भयो त्यही भएर दर्शक अहिले घटिरहेछन् हलमा, होइन? एउटा त्यो आरोप छ, अर्को डिसोमको पनि आरोप छ र हलमा दर्शक नआएको कारण चाहिँ यो दुईवटा चिज हो भनिरहेछ। तपाईँ एज अ प्रड्युसर चाहिँ नयाँ प्रड्युसरहरूलाई, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा? खास के हो तपाईँको नजरमा चाहिँ, सही हो गलत हो?
खास खास सिनेमा राम्रो बनाउनुहोस्, सिनेमा चल्छ।
चल्छ।
अहिले पनि चलेका इतिहासहरू छन्, शत्रुगति चल्यो, छक्का पन्जा 2 चल्यो, होइन, लिलीबिली पनि चल्यो, क्री चल्यो, यस्ता धेरै सिनेमाहरू छन् जो अहिले पनि चलेका छन्। सिनेमा दुई किसिमले चल्छ, एउटा राम्रो सिनेमा भयो भने चल्छ, त्यो आज नचले भोलि चल्छ, एक हप्ता ढिला चल्ला तर सिनेमा चल्छ, र अर्को चाहिँ स्टार भएको सिनेमा चल्छ। त्यस कारणले यी दुईवटा चिजमध्ये एउटा चिज लिनुभयो भने सिनेमा कन्फर्म चल्छ। यहाँ हाम्रोमा मात्रै होइन, इन्डियामा पनि युट्युबमा हालिन्छ, हरेक ठाउँमा हुन्छ। तर अझ सिनेमा इन्डिया कुरा गर्नुहुन्छ भने त सेम टाइम सिडीमा सिनेमा निक्लिरहेको हुन्छ, होइन, र पनि बम्पर 100 करोड क्रस गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यी सब असफल भइसकेपछि लाग्ने चिजहरू हुन्। त्यो सबै चिजलाई छोडेर राम्रो सिनेमा बनाउनुतिर लाग्नुहोस्, सिनेमा चल्छ।
जस्तो तपाईँले अघि केही फिल्महरूको उदाहरण दिनुभयो, शत्रु गति चल्यो, क्री चल्यो, लिलीबिली चल्यो, यो चल्यो, त्यो चल्यो भनेर, होइन? तर त्यसमा पनि दुईवटा एउटा कारण छ कि चल्ने नचल्ने पनि। एउटा चाहिँ लगानी सेफ भएर मात्र चलिरहेछन्, जस्ट लगानी सेफ भइरहेछ, एउटाले चाहिँ नाफै कमाइरहेछ। यो विषयमा के छ तपाईँको भनाइ?
होइन, यस्तो छ, जस्तो क्रीले धेरै राम्रो व्यापार गर्न सकेन भन्दा पनि लगानी सेभ गर्यो भन्ने छ, होइन। त्यो लगानी सेभ गर्नु भनेको पनि तपाईँको 4 करोडमा फिल्म बन्छ भने तपाईँको छक्का पन्जा, आज मात्रै मैले दिपक दाइ र मेरो कुरा भएको थियो, दाइ मैले भने छक्का पन्जामा कति पैसा आएको थियो भनेपछि 4 करोड चान्चुन होला भन्दै हुनुहुन्थ्यो। किनकि उहाँहरूको फिल्म अझै अलिक कम बजेटमा बनेको थियो भने उहाँहरूलाई 4 करोड फाइदा भयो। यदि क्री पनि कम बजेटमा बन्न सक्थ्यो भने त 1 करोडमा बन्न सक्थ्यो, 3 करोड फाइदा हुन्थ्यो नि, 2 करोडमा बन्न सक्थ्यो, 2 करोड फाइदा हुन्थ्यो नि। त्यस कारणले गर्दाखेरि अब ठुलो बजेट बनाएर मात्रै सिनेमाले नाफा कमाउँछ भन्ने होइन, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ बजेटलाई पनि बजार अनुसार चाहिँ व्यवस्थापन गर्न सकियो भने त्यो सिनेमाले चाहिँ नाफा कमाउँछ।
जस्तो अब लगभग 8-9 महिना हामी क्रस भइसकेको छ तपाईँको फिल्म रिलिज भएको, होइन? यो समय छ। अब रोज राणाले बनाउने फिल्म लभ स्टोरी फिल्म, म सही छु?
सही हो।
कहिलेसम्म बन्ला रोज राणाले बनाउने फिल्म? डाइरेक्सन नै गर्ने या अरू डाइरेक्टर राखेर चाहिँ प्रड्युस गर्ने अबको फिल्म चाहिँ?
होइन, म डाइरेक्सन नै गर्ने या अरू डाइरेक्टर राखेर प्रड्युस गर्ने भन्ने निक्रोलमा पुगिसकेको छैन। सम्भवतः अरू डाइरेक्टर राखेर म प्रड्युसर नै बन्छु होला यसपटक, होइन। अब यो भदौको अन्तिमतिरबाट सुटिङ स्टार्ट होला।
जस्तो केही टाइम अगाडि चाहिँ तपाईँले मसँग कुरा गर्दाखेरि, नर्मल गफ गर्दाखेरि चाहिँ होइन यो डाइरेक्टर हुनु त साह्रै गाह्रो चिज पो रहेछ भनेर एक किसिमको रियलाइज पनि गर्नुभएको थियो, होइन? यो विषयलाई तपाईँ आज क्यामेरा अगाडि चाहिँ कसरी व्यक्त गर्न चाहनुहुन्छ? खास प्रड्युसर हुनु र डाइरेक्टर हुनु बिचको अन्तर के रहेछ?
होइन, प्रड्युसर हुँदाखेरि के हो भने प्रड्युसर भनेको क्रिएटिभ होइन। प्रड्युसर हुँदा पैसा भएपछि सबै चिज भइहाल्छ, तर डाइरेक्टर हुँदाखेरि बिहानदेखि खट्नुपर्ने, क्रिएटिभ हुनुपर्ने, हरेक आर्टिस्टहरूलाई चाहिँ नि म्यानेज गर्नुपर्ने, हरेक चिज एउटा सानो कुरामा पनि ध्यान दिनुपर्ने, यो चाहिँ अलि सेन्सिटिभ पाटो नै रहेछ डाइरेक्टर। तर म चाहिँ एज अ प्रड्युसर भएर सबै चिज कुर्सीमा बसेर यस्तो भएन उस्तो भएन भन्ने बानी लागेको मान्छे, अब यो डाइरेक्टर भएर त्यो घाममा कुदिरहँदाखेरि चाहिँ एक समय लाग्यो एउटा डाइरेक्टर लिएको भए हुन्थ्यो, मैले के हुन्थ्यो र बेकार म यो टेन्सन लिइरहेको छु भन्ने चाहिँ मलाई लाग्यो, होइन। त्यतिखेर चाहिँ लाग्यो, अब तर अब भइ नै सकेको थियो, अब त्यसलाई फेर्न मिल्नेवाला थिएन, केही थिएन, त्यही पनि ल गरौँ भनेर गरियो भने।
जस्तो पारिश्रमिकको कुरा गरौँ न, प्रड्युसर हुँदा अरू डाइरेक्टर लिँदाको अवस्था, त्यो टाइममा हायर गर्दाको अवस्था र आफै डाइरेक्टर भइसकेपछि आफ्नो पारिश्रमिक निर्धारण गर्नु परेको अवस्थाका बारेमा भनिदिनु न तपाईँ। खास डाइरेक्टरलाई कति दिनुपर्ने रहेछ अहिलेको मार्केट अनुसार चाहिँ?
अनि यति त मैले भन्दैन, होइन, तर डाइरेक्टरलाई एउटा स्टार हिरोलाई दिने पैसा दिनुपर्छ।
भनेपछि हिरोलाई दिने रेट भनेको त अहिलेको त 15 लाख, 20 लाख, 25 लाख, होइन? बजार हल्ला यही नै छ, होइन? कुराहरू यही छ। तपाईँको नजरमा 15 लाख हो, 20 लाख हो या 25 लाख हो?
होइन, मैले यति भनेन, एउटा जस्तो हामी हिरोलाई चाहिँ नि बढी प्रायोरिटी दिन्छौँ, स्टार हो भन्छौँ, त्यसलाई पैसा 2-4 लाख भए पनि बढी दिउँ केही फरक पर्दैन भन्छौँ नि, त्यो चिज चाहिँ हामी डाइरेक्टरलाई पनि गर्न सक्नुपर्छ। डाइरेक्टरलाई एप्रिसिएट पनि गर्नुपर्छ, त्यो चिज गर्न पनि सक्नुपर्छ। डाइरेक्टरको धेरै काम हुन्छ।
डाइरेक्टरलाई धेरै दुःख हुन्छ।
अमाउन्टमा भनिदिनु न क्लियरली, म सही जवाफ खोजिरहेको छु तपाईँसँग।
अमाउन्टमा त म ठ्याक्कै भन्न सक्दिनँ, किन सक्दिनँ भने अब मैले कसैसँग कुरै गरेको छैन। अब पहिला हामीले जति बेला पैसा दियौँ त्यति बेला अलिक कम पैसा दिन्थ्यौँ होइन, अब रेट बढेको छ, त्यस कारणले गर्दा यति भन्ने त छैन। तर पनि एउटा मैले भनिहालेँ, एउटा स्टार हिरो जसलाई हामी जति पैसा दिन्थ्यौँ धेरै पैसा त्यति पैसा दिनुपर्छ।
अन्तमा हामी अन्तमा छौँ र कति धेरै लगानीकर्ताहरू चाहिँ फिल्म बनाउन आइराख्नु भएको छ नेपाली फिल्म इन्डस्ट्रीमा, र केही व्यक्तिहरूले चाहिँ थोरै पैसामा पनि फिल्म बन्न सक्छ है भनेर चाहिँ धेरै फाइनेन्सरहरू चाहिँ भित्राएको अवस्था छ र पछि चाहिँ उहाँहरू निराश भएर बाहिरको अवस्था छ। एज ए प्रड्युसर, एउटा पुरानो प्रड्युसर भएको हिसाबले, एउटा एक्सपिरियन्स प्रड्युसर भएको हिसाबले चाहिँ अहिलेको अवस्थामा एउटा फिल्म, राम्रो फिल्म बनाउनलाई, स्टार लिएर बनाउनलाई चाहिँ कति जति बजेट चाहिँ आवश्यक पर्छ क्लियरली भनिदिनु होला। जो नयाँ नयाँ निर्माताहरू हुनुहुन्छ, आउँदै हुनुहुन्छ, फाइनेन्सरहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ निर्माता सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, महासचिव पनि हुनुहुन्छ, यो हैसियतले भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ?
होइन, पहिला त सिनेमा बनाउन आउँदाखेरि के उद्देश्यका साथ सिनेमा लाइनमा आउनुहुन्छ त्यो क्लियर हुनुहोस्। व्यवसाय गर्न हो अथवा पत्रपत्रिकामा फोटो आइहाल्छ, यसो टेलिभिजनहरूमा खिचिहाल्छ, ठिकै छ, 1-2 करोड गए पनि रमाइलो भइहाल्छ भनेर आउनुहुन्छ भने अब त्यसमा केही छैन। होइन भने तपाईँले बजार बुझ्नुहोस् पहिला, कतिवटा नेपालमा कतिवटा हल छ, कति हलले कति कति ग्रस गर्दाखेरि प्रड्युसरको हातमा कति पैसा पर्छ होइन, अनि सिनेमा कसरी बन्छ होइन, र सिनेमा बनाउँदा कति पैसा लाग्छ, यी सबै चिजहरू स्टडी गर्नुहोस्। यदि तपाईँहरूलाई चाहिँ केही समस्या पऱ्यो भने नेपाल चलचित्र निर्माता सङ्घ छ, त्यहाँ आउनुहोस्। हामी तपाईँहरूलाई चाहिँ एउटा डेस्क पनि राखेको छौँ, हामीले चाहिँ सल्लाह सुझाव दिनको लागि होइन। र म महासचिव भएको कारणले प्रायः मान्छेहरूलाई मैले नै सल्लाह सुझाव पनि दिने गर्छु। त्यस कारणले गर्दा त्यहाँ आएर तपाईँहरू पहिला बुझ्नुहोस्, बुझिसकेपछि मात्रै सिनेमामा इन्भेस्ट गर्नुहोस्। होइन भने हचुवाको भरमा कसैले भन्यो, कसैले भेटायो, चारजना मान्छेहरू भेटायो, पत्रिकामा फोटो छापिदिन्छु भन्यो, अथवा मिडियामा बोलायो, अथवा काहीँ यसरी त्यो गलत किसिमले प्रयोग नहुनुहोस्। र तपाईँहरू पहिला आफू आफू के गर्दैछु भन्ने कुरा क्लियर भएर मात्रै सिनेमामा लगानी गर्नुहोस् भन्छु।
फाइनली बजेट चाहिँ टेन्टेटिभ अहिले यति नै चाहिन्छ भन्ने कुरा म तपाईँसँग खोजिरहेको छु जवाफ चाहिँ।
अनि मलाई लाग्छ अब मिनिमम एउटा राम्रो फिल्म स्टार कास्ट लिएर तपाईँ राम्रो फिल्म कुनै कम्प्रोमाइज नगरी बनाउनुहुन्छ भने मिनिमम 1.5।
1.5 चाहिँ 1.5 करोड रुपियाँ। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
अनुप, धेरै पछि म मिडियामा बोल्ने मौका पाएँ, यसको लागि अनुपलाई पनि thank you.